नैतिकतासँग पनि गाँसिएको, खास गरी दोहोरो भत्ता सम्बन्धी चाहिँ के भने यो मानसिकताले पनि यो अब प्रवृत्ति भनौँ न, नेपाली प्रवृत्ति, यो नेपालीहरू चाहिँ कस्तो भने जति ठाउँमा जहाँ भेटे पनि खानै पर्ने, यो चाहिँ तपाईँको यो प्रवृत्ति हाम्रो नेपाली प्रवृत्ति नैतिकतासँग नि गाँसिएको विषय हुनाले पनि अब नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ यही हाम्रो कार्य समितिको समयबाट चाहिँ अलिकति नैतिकवान हो, किनभने यो त प्रज्ञा प्रतिष्ठान हो नि त, यसले त हामीलाई त संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ, भाषा साहित्यको कुरा मात्रै होइन, यसले त मानवीय संस्कृति पनि सिकाउँछ। नेपाली हुनुको एउटा चाहिँ उन्नत नैतिकता पनि सिकाउँ, त्यसको उदाहरण पनि दिउँ भनेर हामीले आफूले पनि स्वघोषणा गरेका छौँ। हाम्रो प्रशासनसँग पनि हामीसँग नामावली छ। त्यो सँगसँगै अब हामी यो एउटा प्रक्रियामा जान्छौँ। दोहोरो भत्ता खानेहरू को को हुनुहुन्छ त्यो त अवश्य थाहा हुन्छ नि। त्यहाँबाट तपाईँको 20जनालाई अहिलेसम्म यो हाम्रो एकाडेमीको सोर्सबाट, स्रोतबाट, आफ्नो स्रोतबाट बाँड्दाखेरि 20जनाको काउन्ट गर्दाखेरि तपाईँको झन्डै 1 करोड 20 लाखभन्दा बेसी हुन्छ वार्षिक। यो 1 करोड 20, 1 करोड, जे होस्, 1 करोड टेन्टेटिभ 1 करोड 20 लाखमा सरदर आधी मात्रै बच्यो भने पनि अथवा आधी मात्रै हामीले त्यो स्रोत चाहिँ दोहन गर्न मतलब दिइएन भने हामीले त्यो रकम एउटा प्राज्ञिक सेक्टरमा राम्रै ढङ्गले काम गर्न सक्छौँ। प्राज्ञिक सेक्टरमा, सृजनशील सेक्टरमा त्यो राम्रै ढङ्गले त्यसलाई हामी त्यता लगानी गर्नेवाला छौँ।